प्याराडाइज रेष्टुरेन्ट एण्ड बार जापानको सेन्जुको अन्तर्गत ओकुबो स्टेसन नजिकै रहेको छ। ओकुबो स्टेसनबाट ओर्लेर करिब 1 मिनेटमै पुग्न सकिने यस रेस्टुरेन्टमा विशेष गरी नेपाली, इन्डियन, थाई, भियतनामी खानाको स्वाद लिन सकिन्छ।
प्राय चाहिँ हाम्रो यहाँ चाहिँ नेपाली खानाहरू चाहिँ छन्। त्यसमा चाहिँ मोमो, चाउमिन, जस्तै फ्राई राइसहरू, चाइनिज फ्राई राइसहरू भयो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रायः विदेशीहरू आउँछन्, उहाँहरूले अति मन पराउनुहुन्छ। खासै मेरो स्पेसली डिस चाहिँ भनेको चाहिँ अलराउन्डर है सर। फेरि किन भन्दाखेरि मैले चाहिँ 15 वर्ष साक्या कम्पनीमा चाहिँ केजिएच ग्रुपमा चाहिँ काम गरेर, जस्तै हामी त्यहाँ इटालियन, चाइनिज, इन्डियन, थाई खानाहरू सबै बनाउँथ्यो। त्यो कम्पनीमा चाहिँ मैले धेरै राम्रोसँग काम सिक्न पाएँ। मेरो एक्जिक्युटिभ सेफहरू, सिनियर सेफहरू हुनुहुन्थ्यो, उहाँहरूले सिकाएको काम मैले यहाँ आएर पनि देखाउन पाएको छु। म यसमा खुसी छु सर। जापानिजहरूले त एकदम मन पराउँछ सर, उहाँहरूको चाहिँ प्रायः आउनुहुन्छ, जापानिजहरू धेरै आउनुहुन्छन्, खाना मिठो छ भन्नुहुन्छ। स्पेसली भनेको चाहिँ दाल भात, जस्तै सेकुवाहरू भयो, मटन सेकुवा, पोर्क सेकुवा, भुटन, जिब्रो, पाङ्रा इत्यादिहरू छन्, मोमो, चाउमिन सबै छन् सर।
बिहान 11 बजेदेखि राति 11 बजेसम्म खुल्ने यस रेस्टुरेन्टको मुख्य विशेषता भनेको शान्त वातावरणमा बसेर खाना पिउन सकिने हो।
यो रेस्टुरेन्ट 3 वर्ष अगाडिदेखि सञ्चालनमा आएको हो। यसमा हामीले हाम्रा ग्राहकहरूलाई भरपुर सेवा दिएका छौँ र ग्राहकहरूको पनि यस रेस्टुरेन्टप्रति मोह बढेको जानकारी गराउन चाहन्छु। यसमा चाहिँ धेरै विभिन्न किसिमको खानालाई चाहिँ शुद्धिकरण गरेर एकदमै अर्ग्यानिक टाइपको बनाएको छौँ। टिपिकल नेपाली खाना छ यसमा, टिपिकल इन्डियन खाना छ। त्यसको सँगसँगै हामीले थाइल्यान्डको खाना पनि थोरै राखेका छौँ, भियतनामको खाना राखेका छौँ। यसमा आउनुको कारण चाहिँ बियर गार्डन पनि रहनु हो। खाना चाहिँ हामीले यहाँका भएका रेस्टुरेन्टहरूसँग सबैसँग कम्पिटिसन गरेर जुनसुकै रेस्टुरेन्टसँग हामीले दिन सक्छु भनेर सञ्चालनमा ल्याएको। खानाको मूल्य पनि यसको सस्तो नै राखेका छौँ। 15-20 वर्ष काम गरेको, जापानमै काम गरेको एकदमै टिपिकल सेफहरू पनि यसैमा आबद्ध हुनुहुन्छ। खानाको कुनै पनि कमी कमजोरी छैन खानामा चाहिँ। मैले हाम्रा ग्राहकहरूलाई के भन्न चाहन्छु भने हाम्रो ओकुबो स्टेसनबाट 1 मिनटमा रहेको छ हाम्रो प्याराडाइज बियर गार्डन। यसमा सबैलाई आई हाम्रो खानाको टेस्ट लिइदिनु हुन अनुरोध गर्दछु।
करिब 40 जनाको क्षमता रहेको प्याराडाइज रेस्टुरेन्टमा विशेष गरी बर्थडे पार्टी, मिटिङ लगायत सबै प्रकारका कार्यक्रमहरू गर्न सकिन्छ। ओकुबोको चाहिँ नर्थ इन्ट्रान्स भन्छ हैन, यो नर्थ एक्जिट पनि हो हैन। हामी यसरी गरेपछि चाहिँ अब यहाँ होटल प्याराडाइजको कुरा गर्दैछौँ। यहाँ चाहिँ धेरै यो एरियामा धेरै नेपाली होटलहरू छ, तर आज चाहिँ हामी स्पेसल विशेष गरी होटल प्याराडाइज जान्छौँ। त्यो प्याराडाइज जानको लागि चाहिँ यताबाट गए नि भयो हैन, जस्तै यहाँबाट नभएदेखि यहाँबाट गए नि भयो, जस्तै यहाँबाट तलै निक्लिने हैन, योबाट गए नि भयो।
त्यो 18 सालको त तिमीले 18 सालको छ,
तर म चाहिँ यतैबाट जान्छु हैन। अब यहाँबाट यसरी सडक रहेछ एउटा, यसरी यहाँनिर अलिकति एउटा एम्बुलेन्सले यसरी पारिरहेको अवस्था छ है। अब यहाँ लाग्यो यो तरिकाले यसरी अगाडि बढ्दाखेरि यहाँनिर होइन, यहाँ दुईवटा चाहिँ गल्ली आउँछ, जुन यो एउटा एकीको यो ठुलो घर भएको यो एकी साइडै भयो भनेदेखि अब हामी चाहिँ यो फाँटबाट जान्छौँ।
तिमीहरूको राम्रो भयो भने मेरो राम्रो हो क्या। ल ल, तिमी राम्रो भनेपछि म राम्रो हो क्या। टेम्पनारी
यहाँ दाइ पनि हामीलाई कुर्दै हुनुहुन्छ। दाइ लागौँ होइन, बाहिर बसेर खान पाइने होइन त यता यहाँ एकदम ओपन
बाहिर बसेर खाने बनाएको ओपन टाइपको बियर गार्डन
नजिकै छ, आइसक्यो है ओकुबोबाट है।
आइसकेको छ। त्यो झन्डा देखिएछ, त्यो झन्डा भएको हो।
यहाँ नेपालको झन्डा चाहिँ हरेक हाम्रो नेपालको होटलमा चाहिँ, तर एकदम शान्त ठाउँ रहेछ नि यो त होइन, हल्ला पनि नहुने होइन,
शान्त छ, पिस छ। हजुर हो। यो चाहिँ अब यो रेस्टुरेन्ट भयो, यतापट्टिको बार हो।
यस्तो रहेछ दाइ। यहाँनिर नेपाली खानाहरू रहेछ यहाँ।
यसमा चाहिँ अब यो पनि सञ्चालनमा आउँदैछ सर।
सुकुटी, चिल्ली, मटन सेकुवा, भटमास साँधेको रहेछ, अनि त्यहाँबाट समोसा रहेछ होइन, थुप्रै पो रहेछ त, तन्दुरी चिकन पनि रहेछ, वाइ वाइ साँधेको होइन। ओहो गजब रहेछ। चाउमिन पनि रहेछ, veg chicken mix fry rice रहेछ, चिकन मिक्स होइन। यता रहेछ अर्को, वाउ थुक्पा पनि नुडल्स पनि रहेछ। र अर्को चाहिँ पाङ्रा फ्राई, एभरेस्ट मोमो अरे, वाउ झोल मोमो पनि पाउने रहेछ यहाँ। ल फ्राई मोमो पनि पाउने रहेछ है यहाँनिर। ल अब चाहिँ यहाँ दाइले हामीलाई भित्र बोलाइसक्नु भएको छ। भित्र जानुभन्दा अगाडि चाहिँ यो यस्तरी हेरौँ। यो चाहिँ यहाँ प्याराडाइजको चाहिँ बोर्ड छ हेर्नुहोस् है।
यता बाटो छ, यताबाट पनि ठुलो बाटो छ।
यहाँबाट यो तरिकाको बाटो रहेछ।
ओकुबो स्टेसन,
यो चाहिँ ओकुबो स्टेसनबाट आउँदाखेरि के यो भयो नि। अनि
ओकुबो स्टेसन भयो। यो चाहिँ ठुलो बाटो हाइवे सिन्जुको छिर्ने।
ठुलो बाटो हाइवेबाट आउँदा यता सिन्जुकुबाट आउँदा यो भयो। भनेपछि हामी भित्र प्रवेश गर्छौँ।
हजुर हो,
त्यहाँ हिँडिसक्नुभयो। यो चाहिँ एकदम मजाले है। ल यस्तो शान्त वातावरण हो, हल्ला नै नहुने ठाउँ। यहाँ गजबको रहेछ नि ठाउँ त
म त्यहाँ हाल भएर यता आएको।
हो है। ल हेर्नुहोस् यहाँनिर टक्क लगाएर यस्तो मजाको पो रहेछ त्यही। त्यो यो थाङ्का हो है। अनि त्यहाँबाट मादल, वाउ यो बत्तीहरूमा चाहिँ यति राम्रो कला दिएको छ नेपालकै झुम्का। र यो भित्तामा चाहिँ आहा सारङ्गी पनि रहेछ। यो चाहिँ शिवरात्रिमा चाहिँ पशुपतिमा हुने यहाँ सबै छ। रानी पोखरी फोटोहरू नेपालको
भाइले यदि चाहिँ त्यहाँ हुन्छ भने
है, सबै रमाइलो पो रहेछ त यहाँ पनि।
फरक पर्दैन।
यो राम्रो रहेछ, यो यसो हेर्दाखेरि धेरै मजाको रहेछ नेपालको।
भन्छु होइन, जहाँबाट
ए यहाँ चाहिँ रेड लेभल ब्ल्याक लेभल होइन, के के चाहियो दरबार सबै रहेछ यहाँनिर है, एभ्रिथिङ। यहाँ चाहिँ सानो चटक्क परेको टोयलेट बाथरुम यता। ल हेर्नुहोस् यो प्रकारले यहाँ तपाईँहरू जो कोही एकदम सुन्दर शान्त एकदम पिसफुल वातावरणमा एकदम मजाले नेपाली स्वाद चाहिँ लिन चाहनुहुन्छ भनेदेखि सिधै सिन्जुको ओर्लेर चाहिँ 7-8 मिनट र ओकुबोबाट म अघि आइहालेँ। भित्री बाटो प्रवेश गरेपछि सर्लक्क यो चाहिँ यहाँ पनि रहेछ। ओ यहाँ त यस्तो सानो होइन घर चटक्क है।
पिस हजुर हो।
यहाँ यस्तो सानो यस्तो प्रकारको बार, यो काठै काठको है। जापानमा यति सुरक्षा छ, टक्क हेऱ्यो बोर्ड पनि टलक्क टल्किरहेको छ कि फेरि प्याराडाइज छ। यो तरिकाको होटल यहाँ छ। तपाईँहरू सबैलाई नेपाली स्वादको लागि यहाँ आइदिनु हुन म अनुरोध पनि गर्दछु है।